सुँगुर त डल्लै रहेछ त। सिजन तिम्रो कस्तो राम्रो भइरहेको
परेको छ नि त, बुझ्दैन तिमी।
हेर्न गाइस, यो गोरुको सिङ चाहिँ यस्तो भेडाको जस्तो छ क्या बटारेर। Hey, good morning everyone, welcome back to my new vlog. आज चाहिँ सुँगुरको मासु खानुपर्ने, सुँगुर काट्न जाँदैछौँ। आज चाहिँ पर कोपाहरूकोमा म चाहिँ नरुवा बोकिहालेको छु। यो नरुवा किन बोकेको, कसरी युज हुन्छ एकछिनपछि तपाईँहरूलाई देखाउने। बिहानै मर्निङमा उठेर है, अहिले चाहिँ बिहानको 6 बज्दैछ, 5 बजी उठेको, 5 6 बज्न त्यस्तै 10-15 मिनट जस्तै थियो होला। अनि त्यतिखेर उठेर मुखसुख धोएर हिँड्दैछु। आज खतरा सुँगुर काट्ने गएर होइन। यो कहाँ हिँडेको? हँ, पसल किन? यही भाइहरूको चाहिँ आज गएर चाहिँ सुँगुर काट्नुपर्ने छ झाममा झाम। सो अब देखिहाल्नु हुनेछ तपाईँहरूले होइन, सुँगुर कति किलोको होला है, कत्रो होला। यहाँ हाम्रो बाबा पनि जाँदै हुनुहुन्छ होइन। जाउँ न।
यतिले के पुग्छ यो? अहिले ल्याउनु नि।
बा।
यसले एक पाटै पुग्दैन।
बा यहाँ पनि छ।
सुतेको रहेछ। परमा जानुपर्ने।
कसको जानु हुने? ए विवेकको। मलाई पनि भन्दै थियो।
जाने?
अब के हुन्छ त्यही हो। आजको दिन चाहिँ कस्तो भइरहेछ आमामा, यो त कस्तो बब्बाल भइरहेको रहेछ। ल मर्निङको भ्यू चाहिँ यस्तै छ है, हाम्रो डाँडा काँडा दायाँ बायाँ। सो हामी चाहिँ यहाँ सुँगुर काट्ने घरमा आइसकेको छौँ, कोपा माइजूको घर। मैले चाहिँ नरुवा लिएर, तर हाम्रो कोपा माइजू कहाँ गएन, मान्छे पनि छैन नि त, बोलाउनु भएन क्या हो। हेलो माइजू, खोइ त अनि खोइ मान्छे? कोपा र माइजू मात्रै?
भित्र डेभिड पनि छन्।
अनि म छ त डेभिड आउने बाबा।
पछि बाबा।
अनि ए डेभिड पनि पो छ को? आमा, अनि
डेभिड पनि छ, म चाहिँ यहाँ दुध तताउँदैछु।
माइ म के अरे मान्छे खोइ कतिखेर आउनेको, बोलाउनु भएन? मैले त नरुवा कति 6-7 मुठा मात्रै ल्याएको, कति ल्याउनु पर्ने त?
आउने बाबा भित्रै। यहाँ फोन गर्नु न बाबालाई भन्दै हुन्छ।
फोन गरेर भनेको भनेदेखि म लिएर आउँछु है।
बिराम भएर।
मुराको।
बस है, चिनी बेगरको नुन पानी खाऊ।
नखाऊ चिनी बेगरको नुन पानी।
चिनी भर्खर नआउँदैन केटो।
चिया त पो हो त।
को छ दाइकोमा?
म हौ।
तिमी मात्रै हो? के बोलिरहेको त नि?
अनि बोल्नु परेन, यहाँ आफ्नो साथीहरूसित बोलिरहेको छु म। म चाहिँ चिया खाँदैछु, माइजूले चिया दिएर यहाँ नुन बिनाको चिया, ए चिनी बेगरको चिया त, तर पनि मिठो रहेछ है गाइज। अब चाहिँ सुँगुर हामी चारजनाले नै आँटिदिएको मार्ने भनेर अब मान्छे बिस्तारै बिस्तारै। सुँगुर यहाँ छ, यहाँ रहेछ माउ सुँगुर। टोक्छ है फेरि। सुँगुर त डल्लै रहेछ त, विदेशी कुकुरको जस्तो अनुहार छ त यसको त। आमा पाखुराहरू यत्रो छ त, होइन डेभिड? मोटे मोटे सुँगुर खोइ।
उठाउन उठाउँ।
अब चाहिँ सुँगुर सुत है, शिथिल भयो, छाला खुल्किँदैछ। यो चाहिँ आगोले फुकेर चाहिँ हल्का तताएर चाहिँ छाला खुल्काएर।
यो यहाँ थोरै हातले लैजाऊ, छेर्दैन। तातो भएर मात्रै।
सुँगुर चाहिँ पोलिसकेर चाहिँ ल्याइसक्यौँ है हामीले चाहिँ यहाँ राम्रो राम्रो। अब यहाँ पहेँलो हुन्छ यो सुँगुर। अब चाहिँ धोएर पनि सुँगुर चाहिँ टक्क रेडी बनाइसक्यौँ हामीले। यहाँ चाहिँ कटिङ कुटिङ हुँदैछ है सुँगुर चाहिँ। सुँगुरको मासु काट्दैछु। यो चाहिँ यसो आउने जानेलाई भुटेर खुवाउने कुरा छ, चलन छ हाम्रो चाहिँ होइन गाउँघरमा, त्यही भएर म चाहिँ मासु काट्दैछु। 54 केजी भएको छ सुँगुरको मासु अघिको।
18 धार्नी।
यो एक धार्नी मलाई।
हामी चाहिँ मासु सासु बनाएर पनि घरमा खाना खाएर चाहिँ आज चाहिँ सुम्तेल परमा भ्याउनु पर्ने थियो क्या विवेकको साथीको। अनि त्यही भएर हामी चाहिँ अब हिँडिसकेको छौँ बाङदेलबाट समथिङ 1 घन्टै लाग्छ सुम्तेल पुग्न। अनि यहाँ हेरौँ त सिर्जनाहरूले कलिलै नस्पाती टिपेर
तिमी खाना खाना आयो नि त, तिमीले खान त पायो नि त होइन?
कलिलो नस्पाती बोकेर हिँडिरहेछन्, हेर्नु त।
यो खाने बेलासम्म त म हुन्छु हुँदिनँ, त्यही भएर अहिले मैले चाहिँ धर्मा के र बाटो हिँड्नेलाई त यसरी बाँड्दै हिँड्ने, तिम्रो मेरो साथी हो।
हेर न उता कस्तो राम्रो छन्।
म पनि त राम्रै भएर हिँडेको छु, हेर न।
अँ, तिम्रो त लभ पर्दैछ अरे सुम्तेलमा।
अँ, त्यही भएर हेर त कम्ता राम्रो भएर हिँडेको छु म।
हाम्रो सिर्जनाको है।
तिमीलाई मैले भन्नु बिर्सेछु क्या, मेरो लभ पर्दैछ नि त उताको, अनि त्यही भएर हेर त यहाँ कपाल कपाल झाउरे उडा
साँच्चै सिर्जना तिम्रो कस्तो राम्रो भइरहेको
लभ परेको छ नि त, बुझ्दैन तिमी।
है बाबा।
अरे होइन होइन ल, मेरो भाइलाई रक्सी खुवाउनु पर्यो नि त।
हेलो है सिर्जना मुख दियो क्या तिमीले त?
भाँडा धुने साबुनले फस्काएर आएको, त्यही भएर राम्रो देखेको।
ओए आम्मो, सिर्जनाले मुख पनि दिएछ गाइस।
दाँत पनि बुढा काटेको यी
ओइ सेतो छ त दाँत पनि आमा।
धेरै हाँस्दिनँ म, फेरि रुनुपर्छ। बल्ल बल्ल यस्तो कुरा दिँदैछ कि फेरि
रुए पनि तिमीलाई आँसु पुछिदिने छ नि त अनि सुम्तेलमा टन्न। सो गाइस होइन, हाम्रो सिर्जनाको यति धेरै बोयफ्रेन्डहरू छन् कि कोही गर्नेको साथै छैन क्या।
होइन भने म कस्तो हुनुपर्छ केटी भएर?
अस्ति सुनाइरहेको थिएँ है, मेरो बोयफ्रेन्डहरू यो हो त्यो हो यतिजना त्यो, मैले त सुनेर खोइ एउटा कानले सुने अर्को कानले उडाइदिएँ।
त्यो त कुरा नगर आयो।
अब एकजना मात्रै हो भनेदेखि त अब सायद सम्झिराखिन्थ्यो होला होइन पुन?
अहिले एउटा भएको अहिले एउटा भएको फेरि तिम्रो म
त्यो त यो आज दिनभरि चाहिँ धान रोप्नु पर्ने छ।
धान रोप्ने,
आफ्नो हाम्रो गाउँको त सायद सबै सकिसक्यो होइन, तर साउनको 10 गतेसम्म म चाहिँ हिलोमा पस्नु पर्ने छ गाइस।
त्यही भएर
हाम्रो त एकै दिनमा सक्यो नि, तर के गर्ने, अरूको सकेन।
म चाहिँ के भन्छ सपिङ गरेर आएको छ, त्यही भएर
के को खानु अरू तिमीले?
नासपातीको
ठिक छ, नस्पति चाहिँ सानो सानो भए पनि मिठो छ है गाइस। हाम्रो सिर्जना फेरि करातेको पनि खतरा नि, हेर्नु न गाइस, जर्सी हालेर हिँडेको छ। हो त्यसलाई, हो त्यसलाई लात्तीले हौ, हान न लात्तीले। ऊ त्यसलाई छ त, ऊ त्यसलाई उडेर छ त।
बसेर पराएको।
चाहिँ मेरो लगाइसकेर पनि दुई तिनवटा फोक्टा चाहिँ बनाइसक्यौँ होइन। अनि अहिले चाहिँ हल्का आराम गर्न पाएर भिडियो हानिरहेको छु मैले चाहिँ। पर चाहिँ यति धेरै रोपेका छन् खेत चाहिँ। यता चाहिँ फेरि उताभन्दा यता चाहिँ अलिकति डिफ्रेन्ट हो क्या। अब जस्तै बाङ्गेमा चाहिँ ग्राङ गुरुङ रोपिन्छ नि होइन, तर यता चाहिँ बिस्तारै बिस्तारै दुई तिनजना दुई तिनजना एक दिन दुई दिन गर्दै बिस्तारै बिस्तारै रोपिँदो रहेछ होइन। तर आज चाहिँ उता बाङ्देलमा भन्दा छुट्टै तरिकाले काम गर्दैछु गाइस। र सिर्जना हाम्रो बाबा यति त छन् आज रोप्ने मान्छेहरू काम गर्ने। ओहो सुम्तेल गाउँ त यस्तो देख्दो रहेछ होइन गाइस। यहाँ हाम्रो विवेकले गोरु जोतिरहेछ। ल हेर्न गाइस, यो गोरुको सिङ चाहिँ यस्तो भेडाको जस्तो छ क्या बटारेर। कति वर्ष पुरानो हो गोरु चाहिँ, कस्तो क्या यो सिङ गाइस होइन। रेनकोट छैन, अघि नै लगाएको भने यत्रो साह्रो हिलो चाहिँ हुँदैन थियो, तर लगाइरै काम गरेको भने सजिलो पनि हुन्थ्यो। तर फेरि घाम लागेको बेला चाहिँ यस्तो खतरा पोल्छ कि रेनकोटले, अनि त्यही भएर मैले अघिदेखि लगाइनँ। लगायो भने त यो लुगा त सेफ हुन्थ्यो होइन। अब लाउनुपर्छ, बुनुले अघि ल्याइदिएन छ, उनीहरूको मात्र लगेर गएछ यार। यत्रो छेपारोको बच्चा हो कि यो के हो होला? यो छेपारै हो यो। आज खाइ चाहिँ कडा भइरहेछ है गाइस। मकै, आलु, यहाँ हाम्रो आजको चाहिँ सबैजना छ।
अस्ति त आफूले हो नि त खानुभएको।
अनि त्यतिखेर झन् खिच्ने हो त
बर्खाको खाजा देखाउन त्यो मकै।
बर्खा खाजाहरू।
मेरो कसले खायो?
खर्सानी पिरो रहेछ यार। आहा,
लायो।
जाडो जाडो पो भयो त आज त। ए गाइस होइन, डिफ्रेन्ट तरिकाको भयो क्या खाजा खुवाइ पनि। बाङदेलमा अर्कै, सुम्तेलमा अर्कै। मलाई पिरो भयो क्या अरूभन्दा पनि।
आउले खाजा भन न।
अन्त यहाँ बसिहालेर चाहिँ के साह्रो मकै खोसेर पोलौँ न मुन्छेहरू त।
मकै त्यहाँ चटपटे बन्दै।
त लाउनु चाहिँ लगाएको छु मैले।
विवेकको मकै खाइ ठिक छ है, कडा छ कडा छ।
धेरै रसिलो छ, मिठो।
एलिनामा अघिको मेरो मकै कहाँ पुरा।
हो।
उ त्यो पहेँलो मात्रै छ।
सिर्जना चटपटे बनाउँदैछ त्यहाँ, अघि उफ्रिरहन्थ्यो बढी।
यता त मलाई
जस्तै पाक्छ त्यस्तै खानु के, जसले पायो त्यसले खानु।
नदेऊ।
यो चाहिँ फेरि खानु सकिन्छ है।
ल यहाँ चाहिँ चिया पाकिरहेछ गाइस।
यहाँ त बस्नु नहुने मात्रै
ए को खाने यो पाकेको?
काँचो भन्ने
मान्छेहरूलाई त्यस्तो हुन्छ अरे कि काँचै खाए जस्तो लाग्छ अरे कि।
बाँदर मकै भोट दुइरहेछ। बाँदर हामी पनि आएको हो नि।
चम्ची उतो भित्र छ है, सबै चम्ची।
जे बानी गर त हुन्छ नि त।
बाँदर कहिले भोट दुख्छ?
यहाँ त अलिक धेरै हाल्नु नि।
भोल त राम्रो मकैले पाक्नु आँटेन। अनि मागेको मागेको खै नलागेको चम्चो।
पनि खाऊ न। अनि तँलाई त कहिले धेरै चटपटे खाइ छेरपाटी लाग्यो त।
होइन है, त्यस्तो चाहिँ हुँदैन है जिन्दगीमा।
चटपटे खाएको छेरपटे लाग्यो, कुरा नगर त्यस्तो। हामी चटपटे लभरलाई केही आएन।
यो आगो अलिक।
विवेकै हो यता आइज।
ए छटपटे छटपटे छटपटे
खान्ती खान्ती।
ल चटपटे उयो मुमा उ त्यो बाँसको मुनि हेर्नु।
हामी चाहिँ खाजा खाएर पनि खेतमा आइसकेको छौँ। खेतमा यसो अल्छी पो लागिरहेछ भनेर के भन्नु गाइस, अल्छी लागेको छैन, एकदम जाँगर चलिरहेछ। यहाँबाट चाहिँ म खतरा तपाईँहरूलाई आकाशको भ्यू देखाउन खोजिरहेको छु। यति खतरा छ कि तपाईँ देखेर त्रसित हुनुहुन्छ भनेर के भन्नु। सो हेरिदिनु ल। तर क्यामेरा राम्रो छैन र त, बब्बाल निकाल्दा 0.5 को क्यामेराले निकाल्छ क्या यस्तो भ्यूहरू चाहिँ। आजबाट चाहिँ असार पनि अब सकियो भन्नुपर्छ होइन। अब साउनको सुरु हुन लाग्यो।
सकियो सकियो, एकदम सकियो हजुर।
आजबाट चाहिँ विवेककोबाट चाहिँ अब बिदा बिदा हुन्छ असार चाहिँ होइन। अब साउनमा भेट्नुपर्छ है गाइस
अब एकचोटि छ
एकचोटि।
एक अब अनि फिनिस्ड है।
अब अलि चाँडो चाँडै हामी बाउसहरूको चाहिँ काम पनि सकियो। अब रोप्नु सहयोग गर्नु भन्दैछन्। अब विवेकले जस्तै रोप्नुपर्ने छ यहाँ। विवेकले कम राम्रो रोपिरहेको छैन, यसको रोपाइ त राष्ट्रियमा जान्छ।
विवेकलाई बिहे गर्ने मान्छे चाहिँ भाग्यमानी हुन्छ, साँच्ची होला।
हो सिर्जना बिहे मिल्दैन र मात्रै हो, नत्र भने सिर्जना बिहे गर्थ्यो क्या विवेकसित।
मलाई पाउने मान्छे फेरि कहाँ तडपिरहेको होला।
मिल्ने भए त म गर्थेँ है गाइस, होइन फेरि हरियो फर्काइदिन्छ होइन म।
मिल्ने भए त
म फर्किँदिनँ नि त, कालोको कालै हो म।
काली काली अस्ति गर्छु भनेको होइन,
यिनीहरू फेरि यहाँ बाँच्नु थाल्यो।
अस्ति त अँ भनिन्थ्यौ त। ए सेतोसँग मिल्नु सक्दिनँ भनेर हो क्या?
अनि
झन् व्हाइट एन्ड ब्ल्याक मिक्स भयो भने चाहिँ होइन सिर्जो
देब्रा जस्तो छोराछोरी।
हरियो हुन्छ भन्न।
यस्तो दामी आउँछ, यस्तो दामी, हरियो होइन यार। सो गाइस फाइनल्ली आज चाहिँ रात पनि परिसक्यो, मेलो पनि सकियो, आजको दिन पनि यसरी कट्यो है। तपाईँहरूको के कस्तो रह्यो सो कमेन्ट हान्नु होला। मेरो चाहिँ यस्तरी रह्यो। आजको भिडियोलाई यति नै, अर्को भिडियोमा भेटौँला। Okay bye.